आदरणीय दर्शकवृन्द नमस्कार। सदा चाहिँ उपस्थित भइसकेकी छु म सुप्रिया सुवेदी, यहाँहरूकै मनपर्ने कार्यक्रम सेलिब्रेटी टक लिएर। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा भनौँ न विभिन्न क्षेत्रमा आबद्ध रहेर यहाँहरूकै मनमुटुमा बस्न सफल ढुकढुकी मानिने व्यक्तित्वहरूलाई समावेश गर्ने गरेका छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा पाठ्यक्रम विकास केन्द्र सानो ठिमीका निर्देशक हुनुहुन्छ उहाँ डाक्टर दिपेन्द्र गुरुङजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै छु।
भनौँ न व्यस्तता त यसै पनि भइहाल्छ होइन, केमा व्यस्त हुनुहुन्छ आजकल?
नोकरी अब 10 to 5 छँदैछ, त्यही बेला त हो।
हजुर हजुर हजुर
बिहान बेलुका निजी कार्यहरू।
हजुर। भनौँ न यहाँ निर्देशक हुनुहुन्छ पाठ्यक्रम विकास केन्द्रको होइन?
हजुर हजुर।
हजुर, यो पदमा हुनुभन्दा अगाडि र लागेपछि के कस्तो फरकहरू पाउनु भएको छ?
म योभन्दा अगाडि विभिन्न जिल्लाहरूमा जिल्ला शिक्षा अधिकारी थिएँ।
हजुर हजुर
जिल्लाको शैक्षिक नेतृत्वको भूमिका निर्वाह गर्नुपर्थ्यो।
हजुर हजुर
म विगत 7 महिनादेखि चाहिँ अहिलेको कार्यालय पाठ्यक्रम विकास केन्द्र सानोठिमीमा गणित तथा विज्ञान शाखाको निर्देशकको रूपमा कार्यरत छु।
हजुर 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 हजुर
र पाठ्यक्रम विकास केन्द्रको मुख्य काम भनेको नेपालभरिका सबै पब्लिक र प्राइभेट स्कुलहरूको कक्षा 1 देखि 12 सम्म पढाइ हुने सबै विषयका पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू, शिक्षक निर्देशिकाहरू र अन्य सन्दर्भ सामग्रीहरू निर्माण गर्ने थलो हो।
हजुर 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 हजुर
र 1-12 को शिक्षाको अब सबै विद्यालयहरूमा कार्यान्वयन हुने कार्यक्रम योजना अब सामग्री निर्माण अनुगमन गर्ने चाहिँ ठाउँ हो।
हजुर हजुर हजुर।
म त्यसैको गणित तथा विज्ञान विषयको निर्देशकको हिसाबले चाहिँ काम गर्छु।
यहाँको भूमिका चाहिँ के रहेको छ? यहाँले चाहिँ त्यहाँ रहेर होइन कस्तो खालको कामलाई चाहिँ अन्जाम दिनुहुन्छ भनौँ न, भूमिका चाहिँ के छ?
मैले चाहिँ गणित तथा विज्ञान कक्षा 1 देखि 12 सम्मको गणित तथा विज्ञान विषयको पाठ्यक्रम हुन्छ,
हजुर हजुर
त्यो अनुसारको पाठ्यपुस्तकहरू लेखन कार्य हुन्छ र शिक्षकहरूले त्यो पाठ्यपुस्तक विद्यार्थीलाई कसरी पढाउने भनेर एउटा टिचर्स गाइडलाइन होइन, शिक्षक मार्गदर्शन अथवा शिक्षक निर्देशिका हुन्छ, त्यो चाहिँ निर्माण गराउने र अन्य सन्दर्भ सामग्रीहरू पनि निर्माण गराउने काम हुन्छ।
हजुर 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 हजुर
त्यसको लागि पाठ्यक्रम विकास केन्द्रमा चाहिँ कर्मचारी रहन्छन्, विभिन्न विषयका विज्ञ विषयहरू हुन्छन् र हामीले ती चाहे पाठ्यक्रम निर्माण होस्, चाहे पाठ्यपुस्तक निर्माण होस्, चाहे अन्य सन्दर्भ निर्माण होस्, नेपालभरिका विश्वविद्यालयहरूका प्रोफेसरहरू अनि स्कुल लेभलमा पढाइरहेका टिचरहरूलाई को समूह बनाएर, कार्यदल बनाएर त्यो कार्यदलहरूले चाहिँ ड्राफ्ट तयार गर्छ अनि विभिन्न चरणमा विभिन्न समिति, उपसमिति, कार्यशाला, गोष्ठीहरू गराएर र विभिन्न जिल्लाहरूमा मन्त्रालयको निर्णयअनुसार कार्यान्वयन, फिल्ड टेस्ट, पाइलट टेस्ट गराएर त्यसलाई चाहिँ एउटा परिमार्जन, मतलब फाइनल गरेर परिमार्जन गरेर अब विद्यार्थीहरूमा हरेक कक्षामा, हरेक नेपालभरिको सबै स्कुलहरूमा पुग्ने गरी अब पाठ्यपुस्तक, पाठ्यक्रम, अन्य सन्दर्भ निर्माण गर्छौँ।
हजुर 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 हजुर
हाम्रो भूमिका भनेको अब पाठ्यक्रम विकास केन्द्रको स्टाफको हैसियतले ती कार्यहरू कार्ययोजना अनुसार कहिले सुरु गर्ने, कहिले अन्त गर्ने, होइन, गुणस्तर कस्तो कायम गर्ने, के आधारमा ती कार्यहरू गर्ने गराउने भन्ने कुरामा हामीहरूको चाहिँ अनुगमन, मूल्याङ्कन, फेसिलिटेसनको चाहिँ भूमिका हुन्छ र अन्तिम निर्णय गराउने भूमिका हुन्छ सम्बन्धित निकाय व्यक्तिहरूबाट।
हजुर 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 हजुर। भनौँ न पाठ्यक्रम भनेपछि यो नेपालभरिकै हामी जति पनि विद्यालयहरू छन् होइन, त्यो विद्यालयहरूमा यहाँहरूले त्यो पाठ्यक्रम पुर्याउनु पर्ने हुन्छ नि होइन?
हजुर हजुर।
नयाँ शैक्षिक सुरु भएपछि यो काम गरिन्छ कि हाम्रो वर्षभरि नै यसको लागि काम गरेर नयाँ शैक्षिक सत्रमा चाहिँ यो कामको लागि भनौँ न पुस्तकहरू उता पठाइन्छ? कार्य चाहिँ।
त्यो पाठ्यक्रम विकास केन्द्रले बेसिकल्ली पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री बनाउने होइन, विभिन्न एक्सपर्टहरू प्रयोग गरेर शिक्षा ऐन नियम र यो विभिन्न मार्गदर्शन प्रयोग गरेर हामीले त्यो काम गर्छौँ।
हजुर हजुर
एकातिर त्यो हो भने अर्कोतिर तपाईँले भने जस्तै अब अधिकांश जिल्लाहरूमा वैशाखदेखि नयाँ शैक्षिक सत्र चल्छ, कतिपय हिमाली जिल्लामा फागुन 1 गतेबाट शैक्षिक सत्र चल्छ र कक्षा 11-12 को चाहिँ अब साउन भदौदेखि मात्रै शैक्षिक सत्र चाहिँ चल्छ होइन।
हजुर हजुर हजुर
एउटै शैक्षिक सत्र, शैक्षिक सत्र भनेको वैशाखदेखि चैतसम्मको अवधिलाई भन्छ हरेक वर्ष होइन। कुनैको नेपालको यो के अरे चाहिँ हावापानीको विषमताको कारणले कोही फागुनदेखि चल्छ, कोही चाहिँ एसएलसीको रिजल्ट, एसएससीको रिजल्ट चाहिँ असारतिर हुने हुनाले साउनदेखि मात्रै चल्छ।
हजुर
त्यो सबैलाई मध्यनजर राखेर हामीले पाठ्यक्रम, पाठ्यपुस्तक, सन्दर्भ सामग्री तयार गरिदिने, छाप्नको लागि
हजुर
अब छाप्नको लागि हामीले तयार गरिदिने काम चाहिँ हामीले गर्छौँ।
हजुर हजुर
त्यसलाई सिआरसी भन्छ होइन, प्रिन्टेड रेडी कपी पिआरसी पनि भन्छ आजकल, पहिला पहिला सिआरसी भन्थ्यो होइन, कपी रेडी टु होइन, आजकल चाहिँ प्रिन्टेड रेडी कपी पनि भन्छ होइन।
हजुर हजुर
त्यो चाहिँ हामीले तयार गर्ने काम हुन्छ।
हजुर
र छाप्ने निकाय चाहिँ हाम्रो जनक शिक्षा सामग्री केन्द्र भन्ने छ, अर्को चाहिँ निकाय छ, उहाँहरूलाई चाहिँ छाप्ने अधिकार छ।
हजुर हजुर हजुर
र छापिसकेपछि अब कुन कुन जिल्लामा वैशाखदेखि शैक्षिक सत्र चल्छ, कुन कुन जिल्लामा अब चाहिँ फागुनदेखि चल्छ र 11-12 को साउनदेखि चल्छ होइन, त्योभन्दा 2-3 महिना अगावै होइन पाठ्यक्रम विकास केन्द्रले त्योभन्दा पहिले नै त्यो पिआरसी सिआरसी तयार गरिदिने, छाप्नको लागि चाहिने होइन त्यो।
हजुर
अनि पाठ्यक्रम विकास अनि को अनुसार भइसकेपछि जनशिक्षा सामग्री केन्द्रले चाहिँ छपाईको काम गर्छ। र नेपालभरि हरेक जिल्लाहरूमा जहाँ जहाँ स्कुलहरू छन् त्यसको नजिक नजिकमा विक्रेताहरू हुन्छ।
हजुर हजुर
सेन्टरमा चाहिँ साझा होइन चाहिँ साझा छ भने जिल्लाहरूमा विक्रेताहरू हुन्छ होइन।
हजुर साझा प्रकाशन हजुर हजुर
र उहाँहरू कहाँ चाहिँ हामीले शैक्षिक सत्र सुरु हुनुभन्दा 1-1.5 महिना अगाडि नै पुर्याउनु पर्ने व्यवस्था छ। त्यसले गर्दाखेरि यहाँनिर यो सबै व्यवस्थापन एउटा उत्पादन गर्ने कुरो भयो, एउटा छपाउने कुरा भयो, एउटा चाहिँ वितरण गर्ने कुरा भयो होइन। यो चाहिँ अब एउटै निकायले नगरेर अब भनौँ न छुट्टा छुट्टै निकायहरू हजुरलाई मैले जानकारी गराएँ।
छुट्टा छुट्टै भनौँ न प्रयास अन्तर्गत।
त्यसमा शिक्षा मन्त्रालय, शिक्षा पहिला विभाग भन्थ्यो, अहिले चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्छ र पाठ्यक्रम विकास केन्द्र लगायत अरू सम्बन्धित सबै निकायहरूको समन्वयबाट चाहिँ यी सबै कामहरू चाहिँ सम्पन्न हुन्छन्।
हजुर हजुर
र पाठ्यक्रम विकास केन्द्रको त्यसमा म्यानेजमेन्टमा भनौँ न सब टाइममा किताब पुर्याउने, गुणस्तरीय होइन पुस्तक पुर्याउने, अरू सन्दर्भ पुर्याउने लगायत अब पाठ्यक्रम विकास केन्द्रलाई जुन हैसियत भूमिका दिएको छ त्यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले समयमै गर्छन्। कहिले कहिले अब गुनासो टाइममा किताब पाइएन, सही सत्र सुरु भइसक्यो किताब पाइएन अथवा पुरा सेट पाइएन भन्ने गुनासो छ।
हजुर हजुर हजुर
र पाठ्यक्रम विकास केन्द्रको तर्फबाट त समयमा नै त्यो पाण्डुलिपि तयार गरेर जाने काम हुन्छ।
हजुर
अब जनशिक्षा सामग्री केन्द्रले पनि अब सायद समयमै छाप्लान् होइन, तर यो वितरणको क्षेत्रमा गएपछि केन्द्रमा चाहिँ साझा संस्थान छ होइन, र जिल्लाहरूमा वितरक छ र विद्यालयहरूले पनि किन्न फेरि चाहिँ आउनु पऱ्यो नि त।
हजुर
त्यो जिल्ला जिल्लाको जहाँ त्यो किताब बेच्ने त्यो वितरकहरूसँग विक्रेताहरूसँग उनीहरू पनि आउनु पऱ्यो।
त्यो त हो।
त्यसले गर्दाखेरि यो अभिभावक अब पैसा त 1-12कै अब 1-10को सबै पाठ्यपुस्तक चाहिँ किन्नलाई नेपाल सरकारले विद्यार्थी सङ्ख्या गनेरै टाउको गनेरै चाहिँ अनुदान दिने व्यवस्था छ।
हजुर अहिले के छ?
त्यो पैसा चाहिँ विद्यालयको खातामा चाहिँ जान्छन्।
हजुर हजुर
विद्यालयहरूले चाहिँ अब त्यो जिल्ला जिल्लाको विक्रेताहरूसँग मिलेर उधारो पनि लगेर वैशाख 2 गते, वैशाख 1 गतेबाट सही सत्र सुरु हुने जिल्ला र विद्यालयहरूमा चाहिँ वैशाख 2 गते जुन भर्ना अभियान सुरु हुन्छ त्यो दिनमा नै अब विद्यालयहरूले पुस्तक लगाएर बालबालिकाहरूलाई 1 देखि 10 सम्मकै 11, 12को अलि पछि हुन्छ होइन, त्यो वितरण गर्नुपर्ने अब अहिलेको नीति हो, व्यवस्थापन हो।
हजुर हजुर हजुर
र 79% ठाउँमा त यो ठिकै होला, यता कता विभिन्न कारणले, अब स्कुलको कारणले हो कि अब विक्रेताको कारणले हो कि अथवा साझाको कारणले हो कि अथवा छपाईको कारणले हो कि या पाठ्यक्रम र मन्त्रालयको तर्फबाट सायद त्यस्तो गल्ती नहोला, त्यो तल तल अरू निकायबाट कहिले कहिले समन्वय नमिल्दा कोही कोहीले सानोतिनो गल्ती गर्दाखेरि कहिले कहिले त्यो इस्यु हो, नत्र अधिकांश त टाइमले नै म्यानेज भएको हुनु चाहिँ पर्छ।
लागु भएको छ। हजुर हजुर वितरक। हजुर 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 यसो भन्दा मिल्छ होला त्यसो भए। कुनै पनि दुर्गम क्षेत्रमा होइन विद्यालयहरूमा अझसम्म पनि हामी के सुन्छौँ भने किताब छैनन् लाइब्रेरीहरूमा अथवा भन्छ नि विद्यार्थीहरूले पढ्नै पाएका छैनन् भनेर हामी सुनिरहेका हुन्छौँ न्युजहरूमा होइन। यस्तो अवस्थामा चाहिँ यहाँ पाठ्यक्रमले पुस्तक दिइसकेको र त्यो वितरण र विद्यालयले आफूले किन्न नगएको भन्ने बुझ्न सक्छौँ त हामीले?
अब यो आफ्नो आफ्नो भूमिका रह्यो होइन। पाठ्यक्रम विकास केन्द्रको चाहिँ बेसिकल्ली उत्पादन होइन, राइटरहरू प्रयोग गरेर विशेषज्ञहरू प्रयोग गरेर अब विषय समितिदेखि लिएर अब मन्त्रीज्यूको, शिक्षा मन्त्रीज्यूको अध्यक्षताको एउटा चाहिँ समिति पनि हुन्छ।
हजुर
कुन कुन निर्णय कुन तहमा लगेर टुङ्ग्याउने भन्ने कुरा गरेर त्यो अनुसारको राइटर ग्रुपहरू परिचालन गरेर विषय विशेषज्ञहरू विषय समितिले त्यसलाई फाइनल गरेपछि सम्बन्धित अधिकार पाएको समिति या व्यक्तिले त्यसलाई ओके गरेपछि अब छपाईको लागि त रेडी भयो त्यो सामान होइन, अधिकारी भयो।
हजुर हजुर हजुर
अब जनक शिक्षा सामग्री केन्द्रले छाप्ने काम गर्छ होइन। त्यसले गर्दा कहिले कहिले उहाँहरूको मेसिन बिग्रिने आदि इत्यादि के हुन चाहिँ होइन सक्छ।
हजुर हजुर
र साझाले अब त्यो बेच्ने जिम्मा लिन्थ्यो पहिला पहिला होइन, कहिले कहिले त प्राइभेटलाई पनि बेच्न दिएको पनि होइन व्यवस्था विलम्ब भएको देखिन्छ।
हजुर।
र मूलनेर अब सधैँभरि एउटै खालको समस्या भन्दा पनि काहीँ न काहीँ कहीँ कहीँ कुनै न कुनै निकाय या व्यक्तिको कारणले त्यो समयमा त्यो होइन व्यवस्थापन हुन नसक्ने कुरो छ।
हजुर।
तर स्कुलले चाह्यो भने पाठ्यक्रम, अब आजकल त पाठ्यपुस्तक हेरेर पढाउने होइन, पाठ्यक्रम हेरेर शिक्षकले पढाउन सक्नुपर्छ भन्छ।
हजुर हजुर।
किनभने पाठ्यक्रममा अब विद्यार्थीले त्यो पाठ पढिसकेपछि देखाउनु पर्ने, प्रदर्शन गर्नुपर्ने क्षमताहरू, कम्पिटेन्सी भन्छ अङ्ग्रेजीमा, त्यहाँ उल्लेख गरेको हुन्छ।
हजुर।
सिकाइ चाहिँ उपलब्धिहरू उल्लेख गरेको हुन्छ, क्षेत्रक्रम निर्धारण होइन सबै त्यसको आधारमा पनि टेक्स्ट बुक नभए पनि शिक्षकहरूले पाठ्यक्रमको आधारमा भने पनि त्यहाँ कुन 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 विधि प्रयोग गरेर पढाउने, कसरी विद्यार्थीले बुझ्यो बुझेन मूल्याङ्कन गर्ने भन्ने कुराहरू त्यहाँ लेखेका हुन्छ। त्यसलाई हेरेर पनि टिचरहरूले अब क्लास चलाउन सक्नुपर्ने हुन्छ भने अब सही सत्र सुरु भएको 1-1.5 महिनासम्म, किन वैशाख महिनाभरि त भर्ना हुने, त्यो पढाइ हुने भन्दा पनि भर्ना गर्ने र पहिलाको अब वार्मअप गर्ने, पहिलाको पोहोरको पाठहरू दोहोऱ्याउने वार्मअप गर्ने कुरा हो।
हजुर। भर्ना नै हुन्छ। हजुर।
नयाँ पढाउनु परे पनि उहाँहरूले पाठ्यपुस्तक विभिन्न कारणले होइन कहीँ कहीँ आएको छैन भने पनि उहाँहरूले टिचरहरूले स्कुलले त्यो म्यानेजमेन्ट गर्न चाहिँ सक्नुपर्ने हो। त्यसले गर्दाखेरि अब स्कुल चाहिँ चनाखो भयो भने उनीहरूको जिल्लाको विक्रेताबाट पुस्तक नपाए पनि उहाँहरू पोखरा आएर लान सक्नुहुन्छ, काठमाडौँ आएर लान सक्नुहुन्छ।
हजुर हजुर। हजुर।
अहिले त यो चाहिँ ट्रान्सपोर्टेसनको सुविधा भएको हुनाले त्यो स्कुलको हेडमास्टर, स्कुलको व्यवस्थापन समिति र त्यो स्कुलको अभिभावकहरूको त्रिकोणात्मक सहकार्य समन्वयले पनि समयमा बालबालिकाहरूले त्यो पाउनुपर्ने कुराहरू पाए पाएन भन्ने कुराहरू उहाँहरूले चाहिँ खास त अन्तिम ठाउँ त त्यो हो नि त कार्यान्वयनको।
हजुर, एकदम विकास छ। हजुर। हजुर। पढ्न पाउँछ। हजुर। हजुर, अवश्य पनि।
र कहाँनिर पाठ्यक्रमले गरेन कि मन्त्रालयले गरेन कि विभागले गरेन कि साझाले गरेन कि छपाई गर्ने निकायले गरेन भन्ने कुरो त माथि भयो। अब तल चाहिँ हुँदाहुँदै पनि उहाँहरू टाइममा नआउने, खरिद नगर्ने, चासो नराख्ने, अब वैशाख 2 गते होइन पनि उहाँले मतलब नगर्ने खालको कुरा अभिभावकको तर्फबाट पनि केही हुनसक्छ।
खोज्दै जाँदा थाहा। हजुर।
तर राज्यको तर्फबाट जो जसलाई जे जे भूमिका छ, कसैलाई पाण्डुलिपि तयार गर्ने, कसैलाई छपाउने, कसैलाई वितरण गर्ने होइन, कसैले अनुदान दिने, विभिन्न जो रोलहरू छ नि त, त्यो रोल मलाई लाग्छ खासै भने त्यो छपाईको कारण र वितरणको जिम्मा लिनेहरू र विद्यालयहरू समयमा सचेत जागरुक नभएको हुनाले यो कहीँ कहीँ प्रब्लम आउन सक्छ।
हजुर। हजुर।
र तैपनि अब 1-1.5 महिनाको अवधि चाहिँ वैशाख महिनाभरि त पढाउन नपर्ने भन्ने खालि रिभ्यू गर्ने, भर्ना गर्ने, प्रिभ्यू गर्ने, विभिन्न अतिरिक्त क्रियाकलाप गर्ने, योजना गर्ने होइन, बालबालिकालाई पहिला नबुझेको कुरा भए दोहोऱ्याउने अथवा पढाउनै पऱ्यो भने पाठ्यक्रम त हुन्छ नि, पाठ्यक्रम त धेरै चाहिँदैन, प्रत्येक शिक्षकले लिएर त्यसरी पनि उनीहरूले त्यो ग्यापिङलाई फुलफिल गर्न सक्छ र पछि टेक्स्ट बुक आएपछि उनीहरूले आफ्नो गतिमा लान चाहिँ सक्छन्।
हजुर। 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 पाठ्यक्रमकै कुरा गरिरहँदा होइन, यो जुन पाठ्यक्रम हामी सम्पूर्ण स्कुलहरूमा वितरण गर्छौँ नि होइन, हजुरहरूले वितरण गर्नुहुन्छ, यस्ता पाठ्यक्रम सब्जेक्ट चाहिँ यस्तो राख्ने, यो स्कुलमा यस्तो राख्ने अथवा के कस्ता राख्ने भनेर चाहिँ कसले डिसिजन गर्छ यो चाहिँ?
हजुर, अहिले 3 तहको चाहिँ सरकार छ। अब स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार छ।
स्थानीय, हजुर, सरकार।
र संविधान हेर्ने हो भने, नेपालको अहिलेको संविधान हेर्ने हो भने कक्षा 1-12 को शिक्षाको सबै जिम्मेवारी चाहिँ, अधिकार जिम्मेवारी सबै चाहिँ अब स्थानीय सरकारलाई गएको देखिन्छ।
हजुर। हजुर।
तर संविधान अनुसार कानुन आउँदा स्थानीय सरकार सञ्चालन ऐन भन्ने आछ एउटा कानुन, त्यसमा चाहिँ 1-12 को शिक्षा व्यवस्थापन सम्बन्धी जम्मा 23वटा अधिकार मात्रै किटेर चाहिँ संविधानमा धेरै भए पनि ऐनले अलिक कम दिएको अवस्था छ होइन।
हजुर हजुर। हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि अब यो स्थानीय सरकार चनाखो भयो भने उनीहरूसँग यदि पाठ्यक्रम निर्माण गर्न सक्ने मतलब प्रोफेसनलिजम छ भने, क्षमता छ, विज्ञता छ भने, अधिकार संविधान अनुसार छ उहाँहरूलाई, अब कानुन अनुसार पनि छ।
हजुर। हजुर हजुर।
तर यो वर्ष वर्ष चाहिँ अब अहिलेको गणतन्त्र आएको हुनाले र स्थानीय सरकारमा अब पठाएका कर्मचारीहरूको विज्ञताको पनि कुरा छ, पाठ्यक्रम पाठ्यपुस्तक लेख्ने कुरा चाहिँ टेक्निकल कुरा हो, प्राविधिक विषय भयो यो होइन। त्यसले गर्दाखेरि उहाँहरूको योग्यता भए पनि क्षमता र अनुभवको हिसाबले त्यो काम कसरी समाधान गर्ने भन्ने कुराहरू अब उहाँहरूको दक्षता अलिक कम हुन सक्छ। त्यसैले अहिले चाहिँ सङ्घीय सरकार अन्तर्गत रहेको जहाँ म अहिले कार्यरत छु, पाठ्यक्रम केन्द्रले अब 1-12 को पाठ्यक्रम पनि बनाइदिने, त्यो अनुरूपको हरेक विषय र कक्षाको लागि पाठ्यपुस्तक पनि बनाइदिने, शिक्षक निर्देशिकाहरू अन्य सन्दर्भमा बनाइदिने काम गरिरहेको छ। अब स्थानीय तहसँग सरकारसँग इच्छा चाहना छ, सङ्कल्प छ, अब उहाँहरूसँग दक्षता छ र नेपालको एक्सपर्टहरू परिचालन गरेर उहाँले बनाउन चाह्यो भने आफै पनि पाठ्यक्रम बनाउन सक्ने, आफैले पनि पाठ्यपुस्तक बनाउन सक्ने, आफूले अरू पनि सन्दर्भ सामग्री बनाउन सक्ने अधिकार उहाँलाई पनि छ।
हजुर हजुर
तर अब मैले अघि नै कुरा गरेँ, अब उहाँहरूको क्षमताको स्तर के छ भन्ने कुरा चाहिँ प्रश्न चिन्ह छ। अधिकार त गयो, कर्तव्य पनि गयो, तर क्षमता र दक्षता के छ भन्ने कुरा एउटा प्रश्न चिन्ह रह्यो।
हजुर तर उहाँहरू चाहिँ कति सफल? हजुर
त्यसको लागि चाहिँ केही वर्षलाई, केही समयलाई केन्द्रीय सरकार अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले बनाइदिएको पाठ्यक्रम पाठ्यपुस्तकहरू सन्दर्भ सामग्रीलाई मापदण्ड मानेर होइन र मुलुकभरिका राम्रा राम्रा विषयका विशेषज्ञहरू, प्रोफेसरहरू, शिक्षकहरू परिचालन गरेर उहाँले बनाउन खोज्यो भने हामीले केन्द्रमा बनाएको सन्दर्भ सामग्री पाठ्यपुस्तक पाठ्यक्रममै कार्य गर्नुपर्छ भने उनीहरूलाई चाहिँ जरुरी भएन, उहाँले पनि बनाउन चाहिँ सक्नुहुन्छ भन्ने कुरा संविधान हेर्दा र कानुन हेर्दा चाहिँ त्यो देखिन्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अहिलेलाई अब कतिपय ठाउँमा बनाएर परीक्षण पनि गरेको छ, कतिपयले अब यो सङ्घीय चाहिँ सरकारको पाठ्यक्रम विकास केन्द्रले बनाएको पनि प्रयोग गर्छ भनेपछि यो अब क्रमशः क्षमता विकास गर्दै लाने कुरा हो। र अब अन्ततोगत्वा अहिलेको संविधानलाई मान्ने हो भने एक बारको शिक्षाको सबै जिम्मेवारी अब सङ्घीय सरकारको प्रदेश सरकारको केही भूमिका होला, तर बढी भूमिका चाहिँ उहाँले चाहनुहुन्छ भने उहाँहरूको मेन पावर छ, दक्षता क्षमता छ भने उहाँहरू आफैले गर्न सक्नु।
हजुर
त्यसले अहिलेलाई त केही समय अब केन्द्रीय होइन सङ्घीय सरकार अन्तर्गत पाठ्यक्रम केन्द्रकै पाठ्यक्रम पाठ्यपुस्तकहरू प्रयोग गर्ने होला र सफल अथवा सक्षम स्थानीय तहले चाहिँ आफूले पनि गरेर त्यसलाई मापदण्ड मानेर अगाडि बढाउन चाहिँ सक्ने प्रावधान छ।
हजुर हजुर। भनौँ न यो पाठ्यक्रम विकास केन्द्रले होइन भाषा, स्थानीय भाषा र अन्य भाषाहरूलाई चाहिँ कतिको महत्त्व दिएर अथवा कसरी मिलाएर यो पाठ्यक्रमहरू उत्पादन गर्छ?
नेपाल सरकारले धेरै पहिलेदेखि त्रिभाषिक नीति होइन, त्रैभाषिक नीतिको मतलब शिक्षण सिकाइको सन्दर्भमा गर्दा अब त्रैभाषिक नीति अँगालेको छ।
हजुर हजुर हजुर
अब अङ्ग्रेजी अहिले विश्वभरि बोलिने भाषा भयो। अब अङ्ग्रेजीमा निरक्षर भइयो भने अब संसारका सबै विषयका राम्रा राम्रा कुराहरू चाहिँ अङ्ग्रेजी भाषामा लेखिएको पाइन्छ। त्यसले अङ्ग्रेजी चाहिँ अनिवार्य भयो नचाहेर पनि।
हजुर हजुर
दोस्रो, नेपालमा नेपाली भाषा धेरै पहिलेदेखि नै राष्ट्रिय भाषा मतलब यो राष्ट्रभाषाको रूपमा काम चलाउ अफिसियल भाषाको रूपमा आएको छ। अब नेपालको धेरै अवसरहरू लिनलाई नेपाली भाषा पनि उत्तिकै दक्ष हुनुपर्छ।
हजुर
सँगसँगै यो अहिलेको संविधानले अब गणतन्त्रले चाहिँ अब सबै जात जाति क्षेत्र तह वर्गको एउटा पहिचानको पनि कुरा गरे हुनाले पहिचानको एउटा मुख्य आधार भाषा पनि हो।
क्षेत्र अनुसार। हजुर
त्यसले गर्दाखेरि प्राइमरी लेभलसम्म 8 कक्षासम्म भनौँ न, अहिलेको प्राइमरी भने 8 कक्षा जान्छ।
हजुर
यदि त्यो कुनै स्कुल रहेको कम्युनिटीमा कुन जातको बाहुल्य छ, वर्चस्व छ होइन, एउटै जातको त कहीँ पनि हुँदैन, मिक्स हुन्छ जहाँ पनि होइन, बाहुल्य छ भने अब विद्यालयहरूले त्यो स्थानीय समुदायको माग विद्यार्थी सङ्ख्या हेरेर उहाँहरूले चाहिँ मातृभाषामा पनि कक्षा चलाउन पाउँछ।
हजुर हजुर हजुर
तर के भने अब एउटा भाषा मात्रै चलाउन पाउने कुरो भएन, अब इङ्ग्लिस नेपाली मातृभाषा मिलाएर उहाँहरूले चाहिँ अब टिचरको व्यवस्था गर्नु पऱ्यो।
हजुर
पाठ्यपुस्तक त्यो ढङ्गले अब पाठ्यक्रम विकास केन्द्र सान्टीले पनि बनाएको होला, नभए स्थानीय तहले पनि बनाउन सक्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि तिनवटा भाषालाई हामीले स्कुल लेभलमा तिन भाषालाई चाहिँ माध्यम बनाएर जान सकियो भने आफ्नो मातृभाषा पनि बच्ने भयो, नेपाली पनि राम्रै हुने भयो, अङ्ग्रेजी पनि हुने भयो।
हजुर र अर्को चाहिने जुन भाषा छ।
ऊ भने भोलि ऊ ग्लोबल लेभलमा विश्वभरि जहाँ जाँदा पनि अङ्ग्रेजीले उसलाई मद्दत गर्न सक्छ, नेपालभरि जाँदा नेपालीले सरकारी क्षेत्रमा जाँदा होइन नेपालीले उसलाई मद्दत गर्न चाहिँ सक्छ।
हजुर हजुर
अब मातृभाषाले पनि अब नेपाल चाहिँ बहुभाषिक बहुजातिक होइन बहुधार्मिक देश भएको हुनाले अब यो विभिन्न यो डाइभर्सिटीहरूलाई हामीले बोझभन्दा एउटा अवसरको रूपमा एउटा सम्पत्तिको रूपमा लिनुपर्नेछ। त्यसले गर्दाखेरि सबै हुनसक्छ। त्यसले गर्दा जहाँसम्म तपाईँले सोधेको प्रश्न छ, स्थानीय तहमा हिजो चाहिँ स्थानीय पाठ्यक्रमको नाउँमा चाहिँ अङ्ग्रेजी पढाउने चलन थियो। अब अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्रले अङ्ग्रेजी पढाउन पाइँदैन, भाषा पढाउन पाइँदैन।
हजुर हजुर अवश्य पनि। हजुर
त्यो विद्यालयको वरिपरि रहेको क्षेत्रमा कुन विषय चाहिँ बढी मतलब सान्दर्भिक छ, लोकल कन्टेन्ट चाहिँ लिएर इङ्ग्लिस नेपाली अब होइन मातृभाषा मिलाएर पढाउन चाहिँ सक्ने तिनटै भाषा मैले कपिलवस्तुमा होइन गएर पहिला यो पाठ्यक्रमबाटै म गएको थिएँ 5-7 वर्ष अगाडि।
रुचाउनुहुन्छ अथवा? हजुर
त्यहाँ एउटा स्कुलले इङ्ग्लिस पनि पढाउँछ, नेपाली पढाउँछ, त्यो चौधरी भाषा थारू भाषा पनि, उनीहरू तिनटै भाषा मिलाएर किताब लेख्दै त्यसरी नै तिनटै भाषामा त्यही कुरालाई इङ्ग्लिसमा के भन्छ, त्यही कुरालाई नेपालीमा के भन्छ, त्यो थारूमा के भन्छ, त्यसो पढाएको।
हजुर
त्यसले गर्दा अब स्कुलले तयार गर्यो भने र अहिले त पाठ्यक्रम विकास केन्द्रले मात्रै नभएर स्थानीय सरकारले त्यो कुरा गर्न चाह्यो भने उनीहरूले त्रैभाषिक नीति लिएर यदि आवश्यकता छ भने, अब काहीँ नेपाली बोल्ने मात्रै छ त्यहाँ जरुर परेन, अङ्ग्रेजी नेपाली पढाए भयो।
हजुर हजुर
यदि काहीँ गुरुङ छ, काहीँ तामाङ छ, काहीँ थारू छ, काहीँ नेवार छ, यस्तो छ भने त्यहाँ विद्यार्थी बाहुल्य छ भने
हजुर।
तिनको मातृभाषालाई पनि सम्मान गर्नलाई, त्यसो मतलब मातृभाषाको नाममा नेपाली इङ्ग्लिस कमजोर बनाउन पाएन, अङ्ग्रेजी थोरै भने मतलब सँगसँगै सन्तुलित गरेर अगाडि बढायो भने हाम्रा बालबालिकाहरूको जति भाषाको धेरै भाषाको दक्षता भयो, उनीहरूले बोल्न सकेपछि उति उसको सृजनशीलताको पनि मतलब विकास हुन्छ र अन्ततोगत्ता उसले जुनसुकै परीक्षा दिँदा पनि प्राप्ताङ्क उच्च ल्याउने र भोलि कामको संसारमा जाँदा पनि प्रतिस्पर्धाको संसारमा पनि उसले चाहिँ सफलता हासिल गर्न सक्ने र उच्च शिक्षा पढ्दा पनि भाषिक दक्षताको कारणले उसले राम्रो गर्न सक्ने र अन्ततोगत्ता यसले शैक्षिक गुणस्तर र भोलि ऊ व्यवहारिक जीवनमा कामको संसारमा जाँदा ऊ सफल हुन सक्ने सम्भावनाको एउटा महत्त्वपूर्ण सूचक भनेको भाषै हो, होइन भन्ने कुरो छ।
थोरै भनौँ न त्यसलाई पनि जगेर्ना गर्ने हिसाबले। उति नै राम्रो अथवा हजुर विकास हुन्छ भनेर। हजुर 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 अवश्य पनि। हजुर हजुर। यहाँ ध्यान समाधि ओशोधारा सन्त सङ्घको आचार्य श्री हुनुहुन्छ होइन, भनौँ न यसको थोरै पृष्ठभूमि बताइदिनुहोस् न।
अब तपाईँ हामीलाई थाहा छ WHO, वर्ल्ड हेल्थ अर्गनाइजेसन, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको WHOले अब यो चाहे शिक्षा भनौँ चाहे अध्यात्म भनौँ, यो दुवै मानव जीवनसँग सम्बन्धित छ, होइन।
हजुर हजुर हजुर
WHO को वर्ल्ड हेल्थ अर्गनाइजेसनको अब हेल्थको डेफिनेसन तपाईँले रिभ्यू गर्ने हो भने, पढ्ने हो भने हामी मानिसहरू चार आयाममा विभाजित छौँ।
हजुर
पहिलो आयाम हाम्रो शरीर, ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू, होइन, शरीरका अङ्ग प्रत्यङ्गहरू, टिस्यु सेलहरू, अणु परमाणु इलेक्ट्रोन प्रोटोनसम्म कुरा आउँछ होइन।
हजुर हजुर
एउटा भौतिक आयाम छ हाम्रो, होइन, पदार्थ जस्तो एउटा भौतिक आयाम छ।
हजुर हजुर
त्यो आयाम कसरी स्वस्थ हुन सक्छ? तपाईँ 100 वर्ष 150 वर्ष बाँचे पनि 18 वर्ष 20 वर्षको मतलब युवापनको जुन एउटा तपाईँको स्वस्थता, तपाईँको फिटनेस, होइन, तन्दुरुस्तता लिएर, शक्ति लिएर तपाईँ बाँच्न सक्छ भन्ने कुरा हाम्रो वेदहरूमा जीवेमा शरद शतम, होइन, पश्चिममा शरद शतम भनेर अब त्यस्तो कुराहरू छन्, होइन।
हजुर हजुर बताइएका छ। हजुर हजुर
100 वर्ष त 100 वर्ष नभए 100 वसन्त भन्छ आज उनीहरूले। वसन्त भनेको युवा युवतीसँग सम्बन्धित छ।
हजुर हजुर
ल त्यो कुरा हाम्रो यताको पूर्वीय ऋषि महर्षिहरूको विभिन्न चाहिँ शास्त्रहरूमा त्यो छ। पश्चिम जापानतिर तपाईँ युरोप अमेरिका रुसतिर जाने हो भने मानिसहरू 100 वर्षभन्दा अगाडि सितिमिति मर्दैनन्, उनीहरू हेल्थ फिट एन्ड फाइन भएर एउटा शरीरको कति वर्ष भयो भन्ने भन्दा पनि उसको शरीर कति फ्लेक्सिबल छ, कति फिट छ, तपाईँले व्यायामहरू गरेर, खेलकुद खेलेर, स्विमिङ गरेर, होइन, योगा प्राणायाम गरेर तपाईँ शरीरलाई कति फिट राख्नु भएको छ।
हजुर हजुर हेल्दी हुन्छन् एकदमै। हजुर हजुर
आँखा, कान, नाक, मुटु, फोक्सो, शरीरको लचकपन, एउटा त्यो शरीरकोलाई स्वस्थ राख्ने एउटा आयाम छ।
हजुर
त्यो पनि अध्यात्मसँग शिक्षाले मात्रै, कोरा सूचनापरक शिक्षाले मात्रै नभएर त्यो व्यायाम र यो आसन प्राणायामसँग सम्बन्धित भन्दा त्यो अध्यात्मसँग त्यो जोडियो। शरीर स्वस्थ राख्नलाई पनि अध्यात्म चाहिन्छ भन्ने कुरा आयो।
हजुर
पहिलो आयाम शरीर, दोस्रो आयाम हाम्रो मन छ, विचारहरूको समूहलाई मन भन्छ, होइन, मानसिक भन्छ त्यसलाई, अङ्ग्रेजी mental dimension of the human being भन्छ।
हजुर हजुर
अब हामी शरीर जति स्वस्थ भए पनि, जति यङ भए पनि, अब भित्र मनमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, मानसिक विकारहरू, यो मेन्टल इलनेसहरू बढी हामी ग्रसित भयौँ भने अब तपाईँले आनन्द शान्ति भन्ने कुरा महसुस गर्न तपाईँलाई गाह्रो हुन्छ।
हजुर हजुर हजुर
आनन्द र शान्ति बाहिर छैन, भित्रै छ भन्छ सबै सन्त महात्माको उपदेश अनुसार, होइन। र मेरो पनि अनुभव त्यही हो। मैले 20 वर्ष यो अध्यात्ममा यो प्र्याक्टिस गर्दाखेरि बाहिर पदमा, सत्तामा, शक्तिमा, घरमा, ब्याङ्क ब्यालेन्समा, सबै अब भोगका वस्तुहरूमा आनन्द चाहिँ बाहिर होइन रहेछ।
हजुर हजुर
खोज्न हामी बाहिर खोज्छौँ गलत दिशामा, होइन, तर आनन्द चाहिँ भित्र शून्यमा जानु।
हजुर हजुर तर आनन्द चाहिँ
गौतम बुद्धहरूको शिक्षा, ओशोको शिक्षा, कृष्ण रामको शिक्षा, क्राइस्टहरूको शिक्षा, अब हजरत मोहम्मदको शिक्षा, गुरु नानकको शिक्षा, महावीर जैन सबैको शिक्षाले के भन्छ भने तपाईँको शरीरभित्र एउटा आकाश छ, बाहिर पनि विराट आकाश छ, भित्र पनि विराट आकाश छ।
हजुर
आकाशको यात्रा जसले बढी गर्यो उसले आनन्द र शान्ति चाहिँ महसुस हुन सक्छ। जो मान्छे सदा आनन्द र शान्ति छ, कुनै पनि नकारात्मक परिस्थितिले तपाईँको माइन्डलाई डिस्टर्ब गर्दैन भने, तपाईँको आनन्द शान्ति खलबलिँदैन भने त्यो मान्छे बाहिर पनि संसारमा पनि तपाईँ बिल गेट्स बन्न सक्नुहुन्छ, तपाईँ राजा महाराजा बन्न सक्नुहुन्छ, प्रधानमन्त्री राष्ट्रपति बन्न सक्नुहुन्छ, बाहिर पनि तपाईँ भौतिक संसारमा पनि तपाईँ समृद्धि प्राप्त गर्न सक्नुहुन्छ।
हजुर हजुर
सँगसँगै भित्र पहिला बाहिर धनी भएर भित्रको धन खोज्ने कि पहिला भित्रको धन धनी भएर बाहिर खोज्ने भन्ने हुन्छ।
भित्र धनी भने पनि बाहिर।
अब अहिलेसम्मको संसारभरिको सभ्यताको विश्लेषण गर्दा बाहिर धेरै धनी भएका, नेपालमै हेर्नुहोस्, तपाईँ विश्वभरि नै हेर्नुहोस्, दसौँ धनीमा पर्नेहरू पनि सुसाइड गरेर मरेका छन्, आत्महत्या गरेर मरेका छन्, डिप्रेसन भएर मरेका छन् भने, अब सुत्नलाई स्लिपिङ ट्याब्लेट खानु परेछ भने बाहिर धनीले मात्रै, राष्ट्रपति प्रधानमन्त्री भएको मान्छे पनि पागल भएको छन्, अब के भन्छ अल्जाइमर भएको छन्, फाल हानेर होइन मरेका छन् भन्ने खालको न्युजहरू हामी विश्वको दसौँ धनीमा पर्ने मान्छेहरू पनि त्यो ढङ्गले मरेछ भनेपछि त बाहिरी समृद्धिले मात्रै अब युरोपमा, अमेरिका, अहिले जापान सबैभन्दा धेरै सुसाइड हुने देश चाहिँ जापान रे।
हजुर हजुर। हजुर, अवश्य पनि हो। खानुपर्छ। हजुर। भएन। हजुर हजुर। सुन्छ हो।
अब अमेरिका, युरोप अब स्ट्रेसफुल, टेन्सनफुल भएर उनीहरू बाँचेको छ भन्ने कुरा अब यो विभिन्न रिसर्चहरूमा आइरहेको हुनाले बाहिरी समृद्धिले अमेरिका, बेलायत, जापान जस्तो भए पनि त्यहाँको मानिसहरूमा बढी स्ट्रेस, बढी टेन्सन, बढी एन्जाइटी यस्तो भएको र उनीहरू हेल्दी नभएको कुराहरू अहिले WHO लगायत सबै स्वास्थ्यसँग के अरे अनुसन्धान गर्ने त्यो ल्याइरहेको छ भने, तर भारत, नेपाल जस्ता गरिब देशहरू बिहान खाए बेलुका के खाऊँ, बेलुका खाए बिहान के खाऊँ, यस्तो गरिबी बाहिरी हिसाबले आर्थिक गरिबी भए पनि उनीहरूमा युरोप अमेरिकाको समृद्धिमा बाँचेको मान्छेभन्दा बढी शान्ति, बढी आनन्द मात्रात्मक रूपमा यहाँको मान्छेमा बढी छ भन्ने कुरा आइरहेको हुनाले अब गौतम बुद्धले भित्रको शान्तिलाई जोड गरे।
हजुर। हजुर।
अब कबीर साहबहरू, गुरु नानकहरू, ओशो रजनीश जो मेरो पनि परम गुरु हो होइन, उहाँहरूले चाहिँ भित्रको आनन्दको साथसाथै अब बाहिर पनि मागेर खानुपर्ने, भिक्षा मागेर खानुपर्ने, अब खेतीपाती नगर्ने, 24 घन्टा ध्यान मात्रै बस्ने, 24 घन्टा सुमिरन मात्रै, यसरी पनि अब व्यवहारिक नहुन सक्छ। हामी किनभने शारीरिक पनि हो, हामी संसारी पनि हो के हदसम्म, तर अब लोभी पापी भएर होइन, अहङ्कारी भएर होइन, क्रोधित भएर होइन, भित्र आनन्द शान्ति होइन, प्रेमल भएर, होसपूर्वक सजग भएर, संवेदनशील भएर भित्रको बुद्धले जस्तो भित्रको शान्ति पनि थिर गर्ने, प्राप्ति गर्ने र सँगसँगै बाहिर बिल गेट्स, अहिले सबभन्दा धनी मान्छे पृथ्वीमा होइन, बिल गेट्सले जुन सुविधा उपलब्ध गराएको छ धनी मान्छेले, त्यो पनि बाहिर होस्, अरूसँग माग्नुपर्ने, चोर्नुपर्ने, डाँगा मार्नुपर्ने, भिख माग्नुपर्ने, चन्दा माग्नु, यस्तो नहोस्, आफैले गरेर होइन।
हजुर। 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 बिलगेट।
अब श्रमेव जयते भन्छ कि श्रम गर्नेको जय हुन्छ, सत्यमेव विजयते होइन, सत्यको जहिले पनि विजय हुन्छ भने हुनाले अब अहिले ओशो रजनीशको शिक्षा अनुसार चाहिँ गौतम बुद्धहरू, आद्य चाहिँ शङ्कराचार्यहरू होइन, महावीर जैनहरू, यी राजाका छोराछोरी थिए।
हजुर हजुर।
अब यिनले चाहिँ यो संसारी वैभवमा आनन्द छैन, शान्ति छैन, पत्नीमा आनन्द छैन, छोराछोरीमा छैन, राजामा छैन, पैसामा छैन होइन, सत्ता शक्तिमा छैन, उनीहरूले त्यो वैराग्य आएर उनीहरू चाहिँ छोडेर उनीहरू चाहिँ भित्रको यात्रामा लाए।
हजुर।
तर कबीर साहबहरू, गुरु नानकहरू, ओशोले चाहिँ होइन, बाहिरको समृद्धि बाधा छैन, बाधा हाम्रो मन हो।
हजुर।
यो बाहिरको समृद्धिमा लिप्त नहुने, लोभी पापी नहुने, चाहिने भन्दा बढी नथुपाने, बाहिर आवश्यक चाहिँ हाम्रो जीवनलाई, परिवारलाई चाहिने आवश्यकता परिवर्तन गरौँ ठिक्क मात्रै, र भित्र बुद्ध जस्तो, महावीर जैन जस्तो थिर हुन सक्ने, शङ्कर महादेव जस्तो ध्यानमा थिर हुन सक्ने, अब विष्णु भगवान जस्तो क्षीरसागरमा थिर होइन बस्नुहुन्छ नि, ब्रह्मजी जस्तो हजार वर्ष होइन ध्यानमा, यसरी भित्र पनि थिर हुनुपर्ने, बाहिर पनि हामी धनी हुनुपर्ने।
हजुर। कमलमा हजुर। हजुर।
त्यसले अहिलेको 21औँ शताब्दीको मानवता भनेको अब गौतम बुद्ध जस्तो मानवता पनि खोजेको छैन, बिल गेट्स जस्तो मानवता खोजेको छैन, यो दुवै बुद्ध र बिल गेट्स जोडिएको मानवता हुन सक्यो र सभ्यताले, शिक्षाले, अब राजनीतिले, विज्ञान प्रविधिले त्यो कुरा दिन सक्यो भने अबको नयाँ मनुष्य चाहिँ त्यो खालको हुनुपर्छ।
हजुर हजुर। एउटै।
बाहिर पनि समृद्ध, भित्र पनि समृद्ध, त्यो चाहिँ पूर्ण।
हजुर। हजुर।
त्यसले मैले मानसिक रूपले कुरा गरेँ। तेस्रो आयाम छ हाम्रो भावनात्मक आयाम अथवा सामाजिक आयाम भन्नु पऱ्यो।
हजुर।
तपाईँ क्रोध, लोभ, माया, प्रेम अरूसँग सम्बन्धित कुरा चाहिँ मेन्टल चाहिँ तपाईँको आफ्नो व्यक्तिगत पनि होला, तपाईँ आनन्दित भएर बस्न सक्ने, खुसी भएर, प्रफुल्ल उत्साहित भएर बस्न सक्ने व्यक्तिगत पनि होला।
हजुर। हजुर।
हृदय भनेको, इमोसन भनेको अरूसँग सम्बन्धित हो।
हजुर।
तपाईँ अहिले कसैले तपाईँलाई जिस्काएको छैन, तपाईँ आनन्दित छ, मैले तपाईँलाई जथाभावी बोलेँ भने तपाईँमा क्रोध आउन सक्छ, मैले तपाईँलाई प्रशंसा गरेँ भने तपाईँले गरेको राम्रो कामको एप्रिसिएट गरेँ भने तपाईँमा एउटा खुसी गदगद आउन सक्छ।
हजुर। हजुर। हजुर।
हो, त्यो इमोसन एउटा आयाम छ। त्यो इमोसनल आयामलाई म्यानेज गर्न सकियो भने, त्यसलाई ट्रेन गर्न सकियो भने तपाईँ सोसियल्ली होइन, यो संसारसँग, चाहे घर परिवारको चाहे दुनियाँ जोसँग हो, तपाईँले जुन मिलेर काम गर्नु ती मानिसहरूसँग तपाईँको राम्रो सम्बन्ध, सम्यक सम्बन्ध, सम्यक सुसम्बन्ध, प्रोडक्टिभ रिलेसनसिप तपाईँमा हुन्छ र तपाईँ संसारमा पनि सफल हुन्छ बिल गेट्स जस्तो, र भित्र बुद्ध जस्तो पनि हुनसक्छ। यो तेस्रो आयाम हो। चौथो आयाम भनेको अन्तिम आयाम हो, जसलाई स्पिरिचुअल डाइमेन्सन भन्छ। यो पूजापाठ गर्ने, पशुपतिनाथ जाने, चारधाम जाने, अब भ्याटिकन सिटी जाने, अब हज गर्न जाने, अब शास्त्र पढ्ने, यो कुरा चाहिँ बाहिरी आयाम कल्चरल डाइमेन्सन भयो होइन। दसैँ मान्ने, तिहार मान्ने। अब भित्री डाइमेन्सन भनेको गौतम बुद्धहरूले, अब ओशोले, कृष्णले जुन जुन अब बन्द आँखाले शरीरभित्र उनीहरूले खोजी गरे, चेतनको विज्ञानको प्रकाष्ठ सगरमाथा उहाँले छोए होइन। त्यो भनेको चाहिँ के हो भने तपाईँको त्यो आध्यात्मिक आयो, खालि कण्ठ गर्ने, शास्त्र पढ्ने, कण्ठ गर्ने, मन्त्र गर्ने मात्रै यो बाहिरी आयाम हो होइन। लुगा लाउने, कण्ठमाला लाउने बाहिरी आयाम हो। भित्रै आयाम भनेको तपाईँको शरीरभित्र एउटा अन्तराकाश छ, निराकार आकाश छ, त्यसमा आनन्द शान्ति भरपुर छ त्यहाँ। र त्यहाँ आत्मा परमात्माका विभिन्न आयामहरू त्यहाँ प्रचण्ड रूपमा, अगाध रूपमा होइन, प्रशस्त मात्रामा त्यहाँ छन्। हो त्यसलाई तपाईँले त्यहाँ तपाईँ पुग्नुभयो र त्यसलाई महसुस गर्न सक्नुभयो भने तपाईँलाई दुनियाँको कुनै पनि शक्ति, सबैभन्दा ठुलो शक्ति त मृत्यु नै हो, त्यसले पनि तपाईँलाई डगमगाउन सक्दैन। तपाईँलाई ब्रह्म ज्ञान भयो, आत्मज्ञान भयो, आफ्नो स्वरूपको तपाईँलाई ज्ञान भयो भने तपाईँले आफूलाई गलत म भनेर परिचय गराउनु पर्दैन। तपाईँले वास्तविक मलाई चिनेपछि त्यहाँ मृत्यु छैन, त्यहाँ सदा अनन्त जीवन छ, त्यहाँ सदा सदानन्द छ, आत्मानन्द छ, ब्रह्मानन्द छ होइन। विषयानन्द कुरो बाहिर भयो, इन्द्रियजन्य कुरो भयो।
हजुर
अब त्यो कुनै कारण बिना कारणको आनन्द तपाईँले आफ्नो ध्यानको माध्यमबाट, समाधिको माध्यमबाट तपाईँ मेटिएर, आफ्नो अहङ्कार मेटाएर तपाईँ अस्तित्वसँग, एउटा शाश्वत एउटा अस्तित्वसँग तपाईँ एकाकार भएर तपाईँको यो मानव जीवन पाएको चाहिँ धन्य धन्य हुने महसुस तपाईँले चाहिँ गर्न चाहिँ सक्नुहुन्छ।
हजुर। हामी कुरा गर्दा गर्दै कार्यक्रमको अन्त्यतिर आइसक्यौँ, समयले साथ छोड्दैछ भनौँ न। जाँदा जाँदै लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक होइन, ध्यान प्रेमीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
लगभग 8 अरब जनता उन्मुख हुन लाग्यो होला, 7 अरब कटिसक्यो उहिले होइन। र संसारमा धर्मको नाउँमा, अध्यात्मको नाउँमा अन्धविश्वासहरू, रूढिवादीहरू, अवैज्ञानिकताहरू, मान्ने कुराहरू बढी हाबी भएको छ, जान्ने कुरा, अनुभव गर्ने कुरा पछाडि परेको छ। त्यसैले म चाहिँ यो होइन, यो मान्नेतिर भन्दा जान्नेतिरको यात्रामा म त्यो चाहिँ लागिरहेको मान्छे परे हुनाले अब मैले यो बुद्धको देश पनि हो, अब कबीर पनि मगर भनेको म अस्ति भर्खर गएर आएँ, उहाँको जन्म काशी, त्यो पनि नेपालकै नजिकै पर्छ।
हजुर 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 हजुर
कबीर साहब यो क्षेत्रको संसारकै एउटा क्रान्तिकारी होइन, एउटा चाहिँ आध्यात्मिक व्यक्तित्व रूपमा उहाँ पनि आउनुभएको यो क्षेत्रै हो। गौतम बुद्ध पनि एउटा अर्को क्रान्तिकारी हो, महावीर जैन पनि हो, कृष्ण राम लगायत धेरै परमगुरु ओशो पनि हो होइन, धेरै सन्त महात्मा अहिलेको जीवित छन् होइन।
हजुर
मूल कुरो के हो भने आफ्नो वास्तविक ब्रह्मस्वरूप कुनै एउटा पूर्ण सद्गुरुको माध्यमबाट, कुनै पर्फेक्ट मास्टरको तर्फबाट, गुरु सद्गुरुको माध्यमबाट आफ्नो सबभन्दा एउटै मात्रै महत्त्वपूर्ण प्रश्न अरे म को हुँ, त्यो भनेको त सुनेर मात्रै हुँदैन, शास्त्र पढेर मात्रै हुँदैन।
हजुर
तपाईँले त्यो ध्यानको माध्यमबाट, समाधिको माध्यमबाट तपाईँले त्यसलाई अनुभव गर्नुपर्ने हुन्छ। त्यो अनुभव गर्नको लागि शास्त्र पढ्नु पर्दैन, के गर्नु पर्दैन, पढ्दा पनि बेठी त छैन, तर एउटा सद्गुरु, एउटा गुरुको माध्यमबाट तपाईँले आफ्नो स्वरूप चिन्यो भने त्यसपछि तपाईँलाई मृत्यु सबैभन्दा ठुलो खतरा हो हाम्रो, त्योबाट पनि तपाईँ निर्भय हुनुहुन्छ र तपाईँ शरीर छोड्ने दिनमा पनि पूर्ण रूपेण आनन्दित शान्त भएर सबैलाई अहोभाव धन्यवाद दिँदै तपाईँले चाहिँ अब हामीले एउटा लुगा चाहिँ थोत्रो भयो भने त्यो सहिलोसँग फ्याँके अर्को लुगा ग्रहण गरे जस्तै तपाईँको कर्मको फलानुसार अब कस्ता कस्ता खालका जीवनहरू छन् तलमाथि होइन, त्यसमा तपाईँ योभन्दा उन्नत जीवनमा जान चाहिँ सक्नुहुन्छ।
हजुर हजुर हजुर
र सकिन्छ भने जन्म मरणको चक्रबाट यो शरीर धारण गर्ने, यो पञ्चतत्त्वको शरीर धारण गर्ने प्रक्रियाबाट बाहिर आउन सक्यो भने सबभन्दा राम्रो। त्यसको लागि हामीले गर्नुपर्ने पहिलो काम भनेको जानी नजानी पहिलो कुन चाहिँ वास्तविक गुरु हो अहिले जीवितहरूमा, उनको चरणमा गएर उसको सबै अहङ्कार गिराएर आफू मेटिएर अब ओमकार भन्ने अथवा अस्तित्व भन्नेतिर हामी गयो भने हाम्रो जीवन चाहिँ सफल हुन्छ। र सद्गुरुको चाँडोभन्दा चाँडो सद्गुरुको चयन गर्ने र उनको माध्यममा बसेर आफ्नो वास्तविक ब्रह्मस्वरूप र यो विराट अस्तित्वलाई चिन्ने काममा लाग्नलाई म संसारभरिका सबै आनन्द प्रेमी, ध्यान प्रेमी होइन, ज्ञानी भक्त र कर्मयोगी सहजयोगीहरूलाई म अनुरोध गर्छु।
हजुर।
धन्यवाद।
हस्, व्यस्त समयको बावजुद पनि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार।
धन्यवाद। मलाई पनि तपाईँहरूको यो महत्त्वपूर्ण शिक्षा सम्बन्धी र अध्यात्म ध्यान सम्बन्धी केही कुरा राख्ने मौका दिनुभयो, त्यसलाई तपाईँ बहिनी लगायत यो परिवारलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद छ।
अस्तित्वलाई पनि सद्गुरुहरूलाई पनि म अहोभाव व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहेर भनौँ न सेवा पुर्याइरहनुभएका उहाँ अहिले हालै पाठ्यक्रम विकास केन्द्र सानो ठिमीका निर्देशक बन्नुभएको छ। उहाँसँग हामीले विभिन्न कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो डाक्टर दिपेन्द्र गुरुङजी। हामीले उहाँसँग शिक्षा क्षेत्रकै बारेमा विभिन्न कुरा गऱ्यौँ र पाठ्यक्रमले के कस्ता पाठ्यक्रमहरूलाई जोड दिएर विद्यालयहरूसम्म पुस्तक पठाउँछ र कसरी पाठ्यक्रम एउटा विद्यालयसम्म पुग्नलाई के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ भन्ने विषयमा धेरै छलफल गऱ्यौँ र आगामी एपिसोडमा पनि यस्तै फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका सम्पूर्ण टिम बिदा माग्छौँ। नमस्कार। हेर्दै गर्नुहोस् लाइफ ओके टेलिभिजन।